नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले भिन्डी र आलुको भुटुवा तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ भिन्डी पखालीवरी मजाले पुछेर लिएको छु। आलु लिएको छु 7वटा बोकरतासीवरी। हजुरहरूले चाहिँ पखालेर पनि भिन्डीलाई मजाले पुछेर गऱ्यो भने चाहिँ राम्रोसँग भुटिन्छ मजाले। अब काट्नुलाई सुरु गरौँ है त। अब म भिन्डीलाई काट्दैछु। यसरी काट्दाखेरि चाहिँ मजाले भुटिन्छ भिन्डी। अहिले गर्मीको सिजन छ, गर्मीको सिजनमा चाहिँ भिन्डी प्रशस्त मात्रामा पाइन्छ। हामीले भिन्डीको तरकारी चाहिँ यसरी बनाउँदा असाध्यै मिठो हुन्छ। ल मैले काटेर पनि तयारी भइसक्यो। अब म एउटा प्लेटमा खन्याउँदैछु। अब आलु पनि काट्दैछु। आलु मैले बोक्रतासीवरी काट्दैछु, लाम्चो लाम्चो पारेर। हजुरहरूलाई कस्तो सेपमा मनपर्छ त्यही अनुसार काट्न सक्नुहुन्छ। मैले चाहिँ लामो लामो बनाएर काटेको छु। ल काटी पनि सकेँ। आलु काटेर पनि फेरि मजाले पखाल्नुपर्छ 2-3 पानी, अनि चाल्नीमा राखेर चाहिँ पानी तर्काउनुपर्छ। कराही बसाइसकेको छु मैले। अब तेल लगाउँदैछु, तोरीको तेल, जुनै तेलमा नि पकाउन सक्नुहुन्छ। 3 चम्चा जति लगाएको छु मैले चाहिँ। फ्राईमा तेल चाहिँ बढी नै लाउनुपर्छ। जिरा दाना 1 चम्चा पुर्याएँ। फ्राई तरकारीमा चाहिँ म प्याज लगाउँदिनँ। त्यस पछाडि आलु मसिनो गरेर काटेर पखालेर पानी तर्काएर लिएको आलु हो। एकैछिन आलु चाहिँ फ्राई गर्नुपर्छ। त्यस पछाडि बेसार आधी चम्चा बेसार लगाएर नि फेरि एकछिन फ्राई गर्नुपर्छ। आलुभन्दा भिन्डी चाहिँ अलिक चाँडो पाक्छ, त्यस कारणले एकछिन आलु चाहिँ फ्राई गरेर मात्रै भिन्डी लगाउनुपर्छ। अब म भिन्डी लगाउँदैछु। अब भिन्डी लगाएर पनि मजाले चलाउनुपर्छ। अब चाहिँ नुन चाहिँ स्वाद अनुसार। अब नुन राखेर नि मजाले चलाउनुपर्छ, सबैतिर नुन लाग्ने गरेर। यसरी फ्राई गर्दा चाहिँ असाध्यै मिठो हुन्छ। बच्चाहरूले पनि मन पराएर खानुहुन्छ यसरी भुटेको चाहिँ, फ्राई गरेको। ल फ्राई पनि हुन लागिसक्यो। यो छोप्नु हुँदैन, छोप्यो भने पानी आउँछ, त्यस कारणले राम्रो फ्राई हुँदैन। यो चाहिँ अदुवा लसुन मसिनो गरेर काटेको, अदुवा सानो कुड्का, लसुन 3-4 केस्रा मैले मसिनो चप गरेको छु। सुरुमा लाउँदा चाहिँ डढ्छ, त्यस कारणले गर्दा पछि नै लाउनुपर्छ। फ्राई पनि भइसक्न लाग्यो। नयाँ आलु छ, छोपिरहनु पनि जरुरत छैन, पाक्छ। अब चाहिँ जिरा धनियाँको धुलो 1 चम्चा। पिरो चाहिँ अब आफूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार खोर्सानी लाउन सक्नुहुन्छ। मैले चाहिँ पिरो चाहिँ कश्मिरी मिर्च लगाएको छु 1 चम्चा। यो पिरो चाहिँ हुँदैन, कलरको लागि मात्रै हो। अब हजुरहरूले हरियो पनि सुकेको पनि राख्न सक्नुहुन्छ खोर्सानी। यो चाहिँ हाम्रो नातिनीले खाने भएर पिरो लगाएको छुइनँ। मजाले चलाउनु पर्छ फेरि मजाले। हेर्नुहोस् त कस्तो मजाले पाकिसकेको छ, भिन्डी पनि आलु पनि फ्राई भइसकेको छ मजाले।
अब म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। हामीले यो चाहिँ खानासँग, रोटीसँग, जेसँग पनि खान सकिन्छ। अब हजुरहरूलाई अवश्य मनपर्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।